र हामीले सिक्ने भनेको यहाँ नेपालभित्र कुनै पनि इन्स्टिट्युसनमा गएर सिक्ने चिज चाहिँ पनि छैन। हामीले सिक्ने भनेकै इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू, इन्टरनेसनल कन्भेन्सनहरूबाट होइन, त्यस्तोबाट लर्न गर्नुपर्छ होइन। भनेपछि त्यो चिजको अपडेट पनि सँगसँगै गर्नु छ। र सँगसँगै नेपालमा हामीले चाहिँ भनौँ न विभिन्न किसिमको चाहिँ अब रेगुलेटरी प्रोसिड्युर अथवा चाहिँ पोलिसी रिकमेन्डेसन गर्दाखेरि त्यहाँ बेस्ट प्र्याक्टिस के छ, नेपालमा कस्तो ल्याउँदा हुन्छ होइन भनेपछि अलिकति टेक्नो लिगल पर्सपेक्टिभले हेर्नुपर्छ जस्तो चाहिँ मलाई फिल गरेँ। अनि why not हामी टेक्नोलोजीको साइडमा हामीले आफ्नो चाहिँ भनौँ न नलेज एन्हान्स गर्न सक्छौँ भने why not legal पार्टमा पनि हामी गर्न सक्दैनौँ भनेर मैले आफ्नै इन्ट्रेस्टले होइन, त्यतिखेर म जब जोइन गर्दै गर्दाखेरि पनि साइड बाई साइड मैले ल क्याम्पस जोइन गरेँ, बिहान होइन जोइन गरेँ। र एटलिस्ट फाउन्डेसन थाहा नहुँदाखेरि चाहिँ डिफिकल्ट हुँदो रहेछ क्या, टर्म्स टर्मिनोलोजिजहरू थाहा नहुँदाखेरि होइन। अनि त्यो फाउन्डेसन भयो भने कम्तीमा मलाई बुझ्न त सजिलो हुन्छ भन्ने एउटा त्यो पर्सपेक्टिभले खास मैले आफ्नो नलेज एन्हान्स गर्ने सिलसिलामा मैले खास जोइन गरेको होइन। र गर्दै गएँ। अब त्यो भन्ने बित्तिकै 3 इयर्स कोर्स 3 इयर्समा सकिएन होला, जब गर्दै गर्दाखेरि च्यालेन्जिङ त छ नै होइन, बिहा भएको छ, बच्चा भएको छ, त्यो ब्यालेन्स त थिएन। तर एउटा प्यासनमा मैले यो गर्छु भनेर गर्दै गएपछि मैले एलएलबी पनि गरेँ है, राइट है।
त्यो थाहा थिएन मलाई ल।
है। अब सँगै त्यो गर्दै गइसकेपछि त मैले अझ अनि त्यसपछि मैले कुनै कुनै त्यो केसेसहरू परेर हुन्छ नि त, कति कुनै कुनैमा हेर्दा जाँदाखेरि कति एडभोकेट्सले यो टेक्नोलोजीको टर्म्स नबुझेर पनि त्यो लाइक च्यालेन्जिङ छ क्या उहाँहरूलाई पनि। त्यो देखेपछि कुनै कुनैमा चाहिँ लाइक हुन्छ नि उहाँहरूको एडभोकेसी देखेपछि अलिकति यो टेक्नोलोजी बुझे मान्छेले त्यहाँ एडभोकेट गऱ्यो भने त के होला भन्ने जस्तो मलाई एउटा म ल पढ्दै गर्दाखेरि मैले त्यो देखाएको त्यो प्यासनले गर्दाखेरि मैले अनि त्यसपछि त्यो एलएलबी सकेपछि म त अब यो एडभोकेटको लाइसेन्स पनि ट्राई गर्छु भन्ने किसिमको क्या होइन।
हो त गर्नुभयो?
अँ गरेँ मैले त्यो कोभिडकै पिरियडमा होइन, लाइक त्यतिखेर मैले अब ट्राई गरेँ र it happened र एडभोकेट पनि भएँ होइन। लाइक जस मलाई यो कम्बिनेसनले मलाई के भएको छ भने पहिला मलाई बोल्नु नै आउँदैन, मैले भने टिचिङ गर्न जान्थेँ मलाई त्यति एक्सप्लेनेसन गर्नै आउँदैन क्या, टु the point भन्थेँ सक्थ्यो। लाइक अब त्यो 1.5 घन्टाको क्लास कसरी चलाउँ, म घरमा बेसरी प्रिपेयर गरेर गए जस्तो हुन्छ, त्यो 1 घन्टामा मेरो डेलिभरी सकिसकेको हुन्छ, what next, more explanation दिनै आउँदैन कि भनेपछि। अनि यो काम गर्दै गइसकेपछि आफूले गरेको काम प्लस आफूले गरेको एक्सप्लोरेसन रिसर्च होइन, यो सब चिजलाई टेक्नोलोजी र लिगलमा हामीले जोड्दै गयो भने चाहिँ हामीले यो चिजलाई नै एडभोकेट गर्न जरुरी पनि जस्तो मैले देखेँ। जुन मैले गर्ल्स इन आइसिटीको क्याम्पेन्सहरू पनि गरिरहेको छ नि, त्यसलाई पनि एडभोकेट गर्नुपर्ने नै चिज छ क्याम्पेन्सहरूमा होइन। भनेपछि डेलिभरी हामीले जे गरिरहेछौँ नि त्यो चिज चाहिँ लार्जर मासमा पनि पुऱ्याउनु पर्ने छ नि त।
हजुर इन्जिनियर पनि, हजुर लयर पनि, 2 in 1 leading. अब फ्युचरमा you probably end up leading NTA.
अब यस्तो भयो, अब मेरो मेजर काम त टेक्निकल ब्याकग्राउन्डकै हो, मैले चाहिँ यो प्लस चाहिन्छ भन्ने हिसाबमा आफ्नोमा कन्फिडेन्स, किन च्यालेन्जिङ छ नि त, भोलि कुन चाहिँ लमा कहाँ के रिफ्लेक्ट भइरहन्छ, टर्म्स एन्ड टर्मिनोलोजिज नबुझिरहेको हुनसक्छ होइन। भनेपछि त्यो चिज नहोस् भनेर बेसिक फाउन्डेसन बुझ्नुपर्छ भनेर खास त्यो जोइन गरेको थिएँ। र अर्को कुरा चाहिँ पब्लिक सर्भिसमा छौँ अ काइन्ड अफ होइन, डिरेक्टली नभए पनि काहीँ न काहीँ, र यो पब्लिक पोलिसीका कति चिजहरू नबुझ्दा जानी नजानी काम गर्नुभन्दा त जानेर गरेको राम्रो नि त भनेपछि त्यो फाउन्डेसन बुझ्नलाई मैले एमपिए पनि जोइन गरेँ। टेक्नोलोजी मात्रै पढ्ने होइन क्या, आफूलाई चाहिने चिज पढ्नुपर्छ भन्छु क्या म चाहिँ। आफ्नो प्रोफेसनलले जे डिमान्ड गर्छ नि त्यो चिजहरू चाहिँ नलेज चाहिँ एनहान्स चाहिँ गर्नुपर्छ भनेर त्यो चिज पनि जस अहिले यो जे जति what ever गभर्मेन्टको प्रोसेस होइन, what ever प्रोसिजर्समा आउँछ, यो पब्लिक फाइनेन्सिङदेखि लिएर होइन, बजेट मेकिङ प्रोसिजरदेखि लिएर अब what ever गभर्मेन्टको स्ट्रक्चरमा जे हुन्छ त्यो फाउन्डेसन बुझ्ने मौका पाएँ। यदि त्यो नगरे अब थाहा हुन्थेन, हामी कोर टेक्निकल हो, टेक्निकल जोनमा मात्रै सीमित हुन्थ्यो होइन। भनेपछि ओभरअल चाहिँ पेरिफेरी चाहिँ बुझ्न सकियो त्यो फाउन्डेसनले गर्दाखेरि। भोलि अब वाट्स ह्यापनिङ यो गभर्मेन्टमा, यो सुरुमा त गभर्मेन्ट सर्भिसमा जोइन गर्नुभन्दा अगाडि जुन पर्सेप्सन अहिले युथको छ त्यस्तै नै थियो क्या। गभर्मेन्ट सर्भिस भनेपछि एउटा ऊ थियो, तर यो सिस्टममा भिजेपछि चाहिँ धेरै चिजको चाहिँ कम्बिनेसन रहेछ भन्ने चिज चाहिँ बुझ्ने मौका पाएँ।
कसरी यो सबैको म्यानेज गर्नुभयो भन्नु त प्लिज? अरू म किन यो सोधिरहेको छु भन्दाखेरि अब भविष्यको कोही होइन युवा रोजाले सुनिरह होला अथवा सञ्जयले सुनिरह होला होइन, उसलाई चाहिँ कसरी चाहिँ how did you manage all this भनेर भन्दाखेरि अलिकति सेयर गर्नुहोस् त।
अलिकति परिवार पनि छ होइन, च्यालेन्जिङ त छ नै होइन।
परिवार पनि है, फेरि
अब मैले सुरुमा भन्नुपर्दाखेरि म जब मैले ब्याचलरसम्मै स्ट्रगलिङ तरिकाले गरेँ नि त अ काइन्ड अफ होइन, मैले त्यतिखेर के सोचेको थिएँ भने एउटा ट्रेन्ड होइन, लेडिजहरू बिहा गरेपछि फर्दर स्टडी गर्नै नसक्ने होइन, त्यो च्यालेन्ज त छ नै, स्टिल अहिले पनि छ, छैन भन्दिनँ म, होइन। र त्यतिखेर मेरो डिटर्मिनेसन के थियो भने मास्टर्स चाहिँ म सकाउँछु बिहा अगाडि, होइन, त्यो डिटरमाइन्ड थिएँ। र मास्टर्स सकेर आएर एउटा जबमा सेटल भइसकेपछि बल्ल मैले बिहा गरेँ, होइन। तर बिहा जोसँग गरेँ भनौँ न, मेरो हस्बेन्डले चाहिँ राम्रो सपोर्ट सिस्टम दिनुभयो, अ काइन्ड अफ लाइक सजिलो त छैन, होइन। लाइक त्यतिखेर मैले बिहा गर्नु अगाडिसम्म त म बिहान कलेज पनि पढाउँथेँ, दिनभरि अफिस पनि गर्थेँ, एक लेभलको मेरो छुट्टै थियो। तर बिहा गरेपछि मलाई के भयो, फ्यामिलीले पनि त जुन किसिमको सपोर्ट सिस्टम मलाई दिइरहेको थियो, होइन, बिहान कलेज गयो, दिनभरि अफिस गयो, बल्ल बेलुका यस्तो टायर्ड भएर आउँछु, होइन, घरमा त मैले केही सपोर्टै गर्न पाएको छैन जस्तो त्यो फिल हुने के, त्यो अ काइन्ड अफ त्यो हुने। अनि त्यसपछि अब बिस्तारै फ्यामिलीमा पनि नपुगे के छ र तिमीलाई, दिउँसो जागिर छँदैछ, बिहान किन पढाउनु पऱ्यो भन्ने एस्पेक्टले भयो, होइन। अनि त्यो भएपछि सर्टेन चाहिँ बिस्तारै क्लासेसहरू घटाउँदै पनि गएँ, घरमा पनि टाइम दिनुपर्छ भनेर बिस्तारै त्यो गरेँ। अनि ठ्याक्क बच्चा भइसकेपछि चाहिँ अनि मैले फुल स्टपै गरेँ बिहान पढाउनु चाहिँ। बच्चालाई चाहिँ जुन किसिमको मदरहुड टाइम दिनुपर्छ त्यो हिसाबले एक्स्ट्रा यो दिउँसोको जागिर बाहेक केही गरिनँ, बिहान बेलुकी बच्चालाई दिन टाइम पाउँछु अनि लाइक फ्यामिलीलाई पनि टाइम दिन पाउँछु भन्ने एस्पेक्टले सोच्दै गएँ। अनि त्यही बेला मेरो आफ्नै इन्ट्रेस्टले त्यो ल जोइन गरे हो, होइन। र त्यो च्यालेन्जिङ पिरियड नै हो साँच्चै भन्नु पर्दाखेरि, होइन, च्यालेन्जिङ पिरियडै हो। तर म गर्छु भनेपछि चाहिँ एउटा प्यासनले मलाई ड्राइभ, मैले भने नि 3 इयर्समा मैले सकिनँ, मैले 4 इयर्स 5 इयर्स कति वर्ष लाग्छ, तर एउटा टाइम फ्रेमभित्र चाहिँ मैले चाहिँ बिस्तारै सकाउँदै लग्या हो। यो एमपिए पनि सर्ट पिरियडमा सकाएन, लङ जर्नी छ, त्यसको त्यो टाइम नै गइसकेको थियो, होइन। तर लास्ट चान्स भने कहिले काहीँ टियुबाट आउँछ नि, त्यो ग्राब गरे हो क्या ठ्याक्क।
थाहा छ मलाई।
भनेपछि लाइक सजिलो त होइन, च्यालेन्जिङ त छ नै, तर एउटा आफूले चाहिँ एउटा गोल सेट गरेपछि, होइन, त्यो हिसाबले आफूले एफोर्ट लाउनुपर्छ। च्यालेन्ज त छ, फ्यामिलीमा मैले कति लाइक दिनुपर्ने टाइमलाई मैले कति सेक्रिफाइस पनि गर्नुपर्ने सिनेरियोजहरू पनि थियो। कहिलेकाहीँ लाग्छ मलाई, हुन्छ नि, जबमा पनि कति धेरै फोकस भयो जस्तो नि लाग्छ कहिलेकाहीँ, हुन्छ नि, कहिलेकाहीँ अफिसबाट ढिलो घर आउँदाखेरि लाइक फ्यामिलीलाई टाइम दिनु नपुग्या हो कि, किनकि यति फोकस भएर काम गरिन्छ, होइन, त्यो डेलिभरी दिनुपर्छ भन्ने हिसाबले, होइन, कहिलेकाहीँ फ्यामिलीलाई टाइम नपुग्या हो जस्तो पनि लाग्छ। फ्यामिलीलाई टाइम दियो भने अफिसमा त्यो नपुग्या हो कि जस्तो त्यो हुन्छ नि, प्रपर ब्यालेन्स चाहिँ गाह्रो। तर लक्किली मैले चाहिँ फ्यामिली सपोर्ट सिस्टम चाहिँ राम्रै नै पाएको छु, होइन। तर मलाई एउटा अ काइन्ड अफ कस्तो भन्दाखेरि मैले बिहा गरेँ, मेरो सासु ससुरा चाहिँ त्यतिखेर अब 70+ सिनियर सिटिजन्स, कहिलेकाहीँ कस्तो फिल हुने भने सिनियर सिटिजनलाई चाहिँ घरमा चाहिँ सपोर्ट सिस्टममा चाहिँ इन्गेज गराएर जस्तो हुन्छ। अनि त्यही भएर आफू घरमा एभाइलेबल हुने टाइममा जे गर्न सकिन्छ त्यो गर्ने। अब जुन किसिमको उहाँहरूको जुन ट्रेडिसनल एक्सपेक्टेसन त्यो त मिट गर्न सकिँदैन, तर त्यो चिजलाई चाहिँ हस्बेन्डले चाहिँ राम्रो ब्रिजिङ गरिदिनु भएको छ, होइन। त्यो किसिमले उहाँले चाहिँ जो सपोर्ट सिस्टम जुन किसिमको ट्रेडिसनल सोच छ त्यो चिजलाई बिस्तारैमा चाहिँ फ्यामिलीमा चाहिँ चेन्ज गर्दै लानु भएको छ। त्यो किसिमको जस्तो दुइटै चिजलाई चाहिँ कनेक्ट गर्नुपर्ने भयो नि त। भनेपछि अब सकेको चाहिँ डेलिभरी घरमा पनि दिनुपर्छ हामीले फ्यामिली सपोर्ट सिस्टमलाई। अब घरमा एभाइलेबल नहुँदाखेरि अफिसमा बिजी हुँदा त दिने कुरा भएन, घरमा हुँदा दिनुपर्ने चिज चाहिँ दिनुपर्छ भन्ने एउटा पनि भयो। तर जति उहाँहरूको एक्सपेक्टेसन त्यति त मिट गर्न सक्दैन, त्यो चिजलाई चाहिँ उहाँहरूले राम्रोसँग चाहिँ घरमा चाहिँ ट्रान्सलेट गरेर जे होस् फ्यामिलीमा एउटा होमली इन्भाइरोमेन्टमा, जस्तो कि अब काम गर्दाखेरि हस्बेन्ड एन्ड वाइफ दुवै काम गर्ने हो नि त। नर्मली छोराले काम गर्यो भने त कस्तो हुन्छ भनौँ न, बा आमाले त कस्तो थाकेर आएको होला, कस्तो राम्रो सपोर्ट सिस्टमै दिया हुन्छ, होल फ्यामिली नै लागेको हुन्छ नि त। अब बिस्तारै यो ट्रेन्ड चाहिँ बुहारीको लागि पनि सोच्नुपर्छ र त्यो प्र्याक्टिस चाहिँ मेरो फ्यामिलीमा चाहिँ छ। त्यो हिसाबले अलिकति च्यालेन्जिङ चाहिँ कुन बेला भएको थियो भन्दाखेरि कोभिडकै टाइममा, त्यो बेला वर्क फ्रम होम है, घरमा बच्चाको पनि अनलाइन क्लास घरमै हुने, होइन। अब फेरि अनलाइन काम गर्ने, वर्क फ्रम होम गर्ने भनेपछि त अब बिहानदेखि अब अनलिमिटेड के भन्छ, अनलिमिटेड त नभनौँ, हुन्छ नि, अफिसबाट एक्सपेक्टेसन घरमै हुने हो, जतिखेर पनि काम डेलिभर गर्न सक्छ भन्ने त्यो एक्सपेक्टेसन के। अब त्यो फेरि इन्टेन्सिभ कामहरू नै गर्नुपर्ने हुन्थ्यो, होइन। त्यो टाइम दियो, बच्चा त्यही छ, बच्चाले खोजिरहेछ, आफूले टाइम दिनु नसके जस्तो, होइन। अब हुन्छ नि, त्यो फेरि सानै थियो बच्चा, होइन, त्यो लाइक मम गिल्ट जस्तो लाग्ने कि मैले काममा फोकस गरेँ भने यतातिर नपुगे जस्तो, बच्चालाई टाइम दियो भने यता काममा डेलिभर गर्न नसके जस्तो, त्यो चाहिँ च्यालेन्जिङ नै छ। भनेपछि यो वर्किङ वुमेनलाई मैले धेरै वुमेनको देखाएको छु, यो वर्किङ फ्यामिली र यो प्रोफेसनल लाइफ ब्यालेन्स गर्न चाहिँ स्टिल च्यालेन्जिङ नै छ। तर त्यो भन्दैमा हामीले एफोर्ट चाहिँ के गर्दाखेरि आफ्नो प्रोफेसनल करियरमा पनि हामीले अगाडि लानुपर्छ र फ्यामिली ब्यालेन्सको लागि हामीले फ्यामिली सपोर्ट सिस्टमलाई पनि हामीले लिनु पनि पर्छ, दिनु पनि पर्छ। त्यो चिजलाई चाहिँ मिलाएर लग्यो भने चाहिँ सकिन्छ। च्यालेन्जिङ त छ तर सकिन्छ भन्छु।
के कुराले हजुरलाई ड्राइभ गर्छ, होइन? त्यो आफूलाई एउटा त्यो आफ्नो एम्बिसन हुन्छ कि होइन, त्यो एम्बिसन ड्राइभ गर्नलाई चाहिँ हजुरलाई चाहिँ के कुराले चाहिँ ड्राइभ गर्छ? क्याटलिस्ट के हो त्यसको?
त्यसको अब क्याटलिस्ट भन्नुपर्दाखेरि सेल्फ मोटिभेसनै हो, होइन? त्यो सेल्फ मोटिभेसनमा पनि मैले जुन कम्पनीमा पहिला काम गरेँ, फर्स्ट भनौँ D2 कम्पनीमा, त्यहाँको मलाई त्यो मोटिभ चाहिँ मन पऱ्यो कि काम गर्दाखेरि तिनवटा चाहिँ थिम भनौँ, प्रिन्सिपल भनौँ, त्यो चिज चाहिँ क्यारी नै गर्दाखेरि त्यसले चाहिँ ड्राइभ गर्दो रहेछ।
If you love what we are doing, make sure that you subscribe and turn on notification.